हामी सुत्दैनौँ, हामी आनन्दले सुत्दैनौँ, हामी सक्दैनौँ।
भइहाल्यो। अब भोलि अहिलेदेखि
कस्तो खालको नियम, कस्तो खालको कानुन यो सन्जितामा के छ त्यस्तो सबै दाजुभाइ सबै पुलिसहरू सबै अराठा हुने गरी अराठा भयो त सबै उभिहाले, अराठा भयो अराठा।
भनेपछि यो ओहो सबै भनेपछि सन्जित
त्यो व्यक्तिलाई प्रशासनले किन अहिलेसम्म उपस्थित गराएन? हाम्रो धरानको चेलीबेटीद्वारा लगाएको जो निवेदन किन अनदेखा भयो?
व्यवसायी समस्त मजदुर साथीहरूमाथि एक प्रकारको आँच आउने, एक प्रकारको ढङ्गको उहाँको शब्दले गर्दाखेरि, हाम्रो चेलीको शब्दले गर्दाखेरि हामी अत्यन्तै अहिले हामी आन्दोलित रहेको खण्डमा हाम्रो पाँच बहिनी हाम्रो चेलीहरूलाई पक्रेर लगे।
के को अनुसन्धान हुनुपर्छ? हामी दास होइन, म जस जाने जानु, तर हामी अब उठ्दैनौँ यहाँदेखि।
हुन्छ।
हामीलाई सहयोग गर्नु आउँछ भन्छ त। अनि आयो त्यो सन्जिता धमला चाहिँ देखो, पुलिस प्रशासनले उसलाई चाहिँ सुरक्षा गर्नु दिएको, यत्रो धेरै जनतालाई चाहिँ उहाँहरूले देखेन क्या। कति चाहिँ हाम्रो चाहिँ पुलिस प्रशासन चाहिँ नयाँ नगर्ने खालको रहेछ भन्ने चाहिँ हामीलाई एकदम दुःख महसुस भइरहेको छ। र धराने जनता र सम्पूर्ण देशवासीले यो कुरा बुझ्नु पर्यो, कस्तो रहेछ हाम्रो पुलिस प्रशासन होइन। एउटा चाहिँ राम्रो न्यायको लागि बोल्ने जनतालाई चाहिँ पुलिसको खोरमा थुन्ने, अनि एउटा चाहिँ जताभावी मन परी बोल्नेलाई चाहिँ संरक्षण गरेर लाने, यो के गरेको सरकारले, यो के गरेको हो त?
माग पनि त त्यस्तो होइन रहेछ नि त। कमसेकम मध्यस्थकर्ताको रूपमा ल्याएर वार्ता गरेर समाधान गर्ने यहाँहरूको माग थियो होइन त?
हामीले त्यही त वार्ता गरौँ, किन यस्तो भन्यो? हाम्रो यहाँनिर हो धरानको चाहिँ एउटा बदनाम भयो, हाम्रो चाहिँ यहाँ यो धन्दा हुँदैछ भन्ने खालको म्यासेज गयो, किन चाहिँ तिमीले त्यसो भनेको होइन भनेर उहाँलाई त हामीले त वार्ताको लागि मात्रै बोलाएको हो नि त, हामीले उसलाई के गर्छौँ भनेको थियौँ त, ल भन्नुहोस् त।
त्यति त प्रहरीले गरिदिनु पर्छ नि त होइन? अनि त्यो तपाईँहरूले नबोलाए पनि प्रहरीले ल्याउनु पर्ने हो नि त होइन र?
पर्ने। अन्त उजुरी गरिसकेपछि हामीले निवेदन दिइसकेपछि त उनीहरूले त स्वतः बोलाउनु पर्ने, किन बोलाइएन अहिलेसम्म? किन उनीहरूले चाहिँ सरकारले र पुलिस प्रशासनले चाहिँ षड्यन्त्र गर्दैछ जनतासँग? जनता यो त 21 सेन्चुरी हो नि त, कस्तो कस्तो चाहिँ सरकार सत्ता साम्राज्य फैलाउँछु, विश्व चाहिँ मेरै हातमा राख्छु भन्ने त ढलेको छ होइन। अनि यो हाम्रो पुलिस प्रशासनले चाहिँ यस्तो दादागिरी चाहिँ किन देखाउनु? हामीले के हामी अनपढ गवार भनेर चाहिँ हामीलाई यसरी हेपेको हो कि? हामीले पनि विश्वको इतिहास पढेको छौँ क्या दाइ।
हाम्रो खिल्ली उडाएर उनीहरूभित्र हाँस्दै बस्यो।
धन्यवाद।
धन्यवाद धन्यवाद। र दर्शकवृन्द, अहिले हामी भानु चोकमा छौँ।
हामीले चाहिँ भन्दाखेरि
ओ 2 घन्टा। र यहाँ चाहिँ मेरो दाइ पनि आइसक्नु भएको छ। र यहाँ चाहिँ 2 घन्टा चाहिँ पुरै 2 घन्टाको लागि चाहिँ यहाँ चक्का जाम गर्नुभएछ। यता हाम्रो दिदीबहिनीहरू यसरी बसिरहनु भएको छ सबैजना, हामी देख्न सक्छौँ। र यो साइडमा पनि बन्द छ भनेदेखि तल्लो साइडमा पनि र उता पनि यहाँ चाहिँ चारतिरै जानको लागि चाहिँ आज यता हाम्रो दिदीबहिनीज्यूहरू हुनुहुन्छ सबैजना यहाँ बाटोमा पुरै बसिरहनु भएको छ, बन्द गरिदिनु भएको छ। यो चाहिँ
जबसम्म 5 जना दिदीबहिनीहरू रिहाई हुँदैन तबसम्म
भनेपछि 5 जना आज को को हुनुहुन्छ उहाँहरू?
फुलमाया दिदी होइन एकजना मुना बहिनी, एकजना चन्द्रकला थेबे, अनि
ओहो,
शर्मिला अनि शर्मिला पाँचजना
एकजना पर्मिला, एकजना शर्मिला, 5 जना।
5 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ के काण्डमा के को विषयमा चाहिँ उहाँहरूलाई चाहिँ पक्रिनु भएको छ अलिकति?
होइन। उहाँहरूले केही विषयमा पनि होइन, किन पक्रियो हामीलाई थाहा भएन,
उहाँहरूको गल्ती के थियो
केही पनि
केही गल्ती छैन, केही गल्ती छैन।
भनेपछि किन पक्रिनु त? गल्ती नभए पनि यहाँ के सजाय भोग्नु पर्दो रहेछ हो? भनेपछि यो कस्तो खालको कानुन, कस्तो खालको नियम हो?
भनेपछि यो कस्तो खालको नियम, कस्तो खालको कानुन यो सन्जितामा के छ त्यस्तो सबै दाजुभाइ सबै पुलिसहरू सबै अराठा हुने गरी अराठा भयो त सबै उभिहाले, अराठा भयो अराठा।
भनेपछि यो ओहो सबै भनेपछि सन्जिताज्यूले भनेपछि चाहिँ सबै बिना गल्तीको मान्छेलाई पनि ओहो
के छ त्यसमा? त्यसमा चाहिँ के छ? त्यसमा चाहिँ के छ त्यस्तो? अराठा भयो अराठा।
ओहो। भनेपछि तपाईँहरूको माग 4 जना 5जनालाई रिहाई हुनु पर्यो, नभएसम्म चाहिँ तपाईँहरूको यसरी अब होइन बाटो बन्द तपाईँहरू।
रिहाई हुनु पर्यो। हजुर हजुर हजुर,
भनेपछि आज कति बजीसम्म हुनेछ?
जतिखेरसम्म उहाँ हाम्रो साथीहरूलाई यहाँ दखिलो यहाँ हुँदैन उतिखेरसम्म
ओहो, भनेपछि आजै हुनु पर्यो। ओ भनेपछि आज तपाईँहरू रातभरि भए पनि यहाँ बस्नु तयारी।
रातभरि भए पनि
अहो, भनेपछि आजै रिहाई हुनु पर्यो। तपाईँहरूको माग यही हो।
पर्यो पर्यो हजुर, हाम्रो माग चाहिँ यही हो,
तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू यहाँ बाटो बन्द गरेर बस्नुहुन्छ।
बाटो बन्द। हजुर।
सो एकदमै सो तपाईँहरूलाई एकदमै धन्यवाद। हाम्रो दिदीहरू सबै उहाँहरू बाटो रोकेर बसिरहनु भएको छ। विशेष गरी चाहिँ 5 जना दिदीबहिनीलाई चाहिँ रिहाई हुनु पर्यो भनेर चाहिँ उहाँहरूको माग र पक्कै पनि रिहाई हुनुपर्छ। र यहाँ हामी देख्न सक्छौँ टेम्पोहरू, यहाँ गाडीहरू पुरै लाइनमा छन्। यहाँ एकदमै अब चारैतिर यो भानु चोकमा चाहिँ अहिले बन्द छ बाटो, हामी देख्न सक्छौँ। र तलबाट पनि आउनु दिएको छैन र माथिको पनि तलतिर आउनु दिएको छैन र उता पनि जान दिएको छैन। सबैतिर यहाँ बन्द छ। हामी तपाईँलाई थोरै देखाउन चाहन्छौँ। र यहाँ र यसरी चाहिँ चारतिरको बाटो बन्द भएको छ। जस्तै इटरीदेखिको आउने र त्यसै गरी धनकुटाबाट आउने, त्यसै गरी यता बाँसगढाबाट आउने र त्यसै गरी यता पश्चिमबाट आउने बाटो चाहिँ यो भानु चोकको मुटुमा चाहिँ ट्याक्क चारतिरै बाटो बन्द गरिएको छ। विशेष गरी आज विशेष गरी चाहिँ यो दिदीबहिनीको माग हो, 5 जनालाई चाहिँ रिहाई हुनु पर्यो भन्नुभएको छ र उहाँले रिहा नगरेसम्म चाहिँ यो हाम्रो आन्दोलन यतिकै रहनेछ भनेर पनि जानकारी दिइसक्नु भएको छ। र यता हाम्रो दिदीबहिनी ज्यूहरू हुनुहुन्छ।
सम्पूर्ण हाम्रो उपस्थित हाम्रो धरान
र त्यसै गरी यता मेरो दिदी हुनुहुन्छ, दिदी पनि यता यो पश्चिम साइडमा हुनुहुन्छ।
सामाजिक
तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरू यतिकै हो?
यो फर्स्ट स्टेप हो, हजारौँ स्टेप पार गर्नु।
यतिकै हो।
आज चाहिँ अलिक नबोलौँ कि भनेर धेरै।
हो
अब हाम्रो माग जब हुन्छ नि अनि चाहिँ बोल्छौँ ल।
हो, पहिला माग पुरा हुनु पर्यो पक्कै पनि। सो एकदमै खुसीको कुरा।
सोझो सिधाहरूलाई चाहिँ न्याय गरेर।
हो पक्कै।
साथीहरूले कोर सभाको लागि हाम्रो आन्दोलन यो अहिले फिनिस हुँदैन है, सबै त क्लोज भइदिनु, जो पनि ट्राफिक छ अलिकति एकपल्ट छोडिदिनुहोस्।
र यता हाम्रो
हाम्रो ट्राफिक भनेको यो सवारी साधनहरू, त्यसपछि हाम्रो यहाँनिर फेरि सल्लाह हुन्छ, त्यसपछि के कारवाही हुन्छ हुन्छ। आउनु सबै तपाईँहरू यहाँ कोर सभाको लागि उपस्थित भइदिनुहोस्। यता उठ्दिनु सबै चेलीबेटी हाम्रो दाजुभाइहरू। हाम्रो माग चाहिँ हो कि 5 जना चेलीलाई द्वारा चाहिँ गिरफ्तार भयो, दुईटै टोलीलाई उपस्थित गराउनु पर्यो हामी माथि। यो महिलाहरूको माथि इस्यु होइन, यो धराने आम जनताको केटा मान्छे बुढा मान्छे केटा सबै धरानको इस्यु हो यो। किनभने एउटा महिला दुईटा महिला तिनवटा कसरी एउटा व्यक्तिले गर्दा छोड्नुहोस्, एउटा व्यक्तिले गर्दाखेरि यत्रो प्रशासनले गरेको दबाब यो चिजहरू सबै हाम्रो साथीहरू त क्लोज भइदिनुहोस् प्लिज। दाहिनेमा जो पनि छ क्लोज भइदिनुहोस्।
अहिले 5जना मान्छे हुनु पर्यो यहाँनिर, त्यसै थुनु पाइँदैन बिना पत्तामा।
हाम्रा साथीहरू चाहिँ त्यहाँ थुनेर हामी यहाँनिर घरमा सुत्न जाँदैनौँ, हामी सुत्दैनौँ, हामी आनन्दले सुत्दैनौँ, हामी सक्दैनौँ।
आज सिर्फ यो आधी घन्टा 30 मिनट्स भइहाल्यो। अब भोलि नै अहिलेदेखि अहिले सुरु पनि हुनसक्छ हाम्रो यो सल्लाह के हुन्छ, त्यसपछि फेरि हाम्रो कारवाही अगाडि बढ्छ।
नेपालभरिको पुलिसहरू जम्मा हुनु यहाँ सबै गाँजा भाङ बेच्नुको लागि, गाँजा भाङ बेच्नुको लागि दिनुलाई, सलामी दिनुलाई।
हाम्रो माग यही हो कि 5 जना चेली गिरफ्तार किन गर्यो, त्यसको तुरन्त रिहा हुनु पर्यो। यही हो तमाम मिडिया मार्फत तपाईँलाई सन्देश। फाल्तु हाम्रो केही त्यो नेगेटिभ तोडफोड गर्ने हाम्रो इन्टेन्सन पनि छैन। एकजना व्यक्तिले गर्दाखेरि धरानमा पुरै यहाँनिर धमिलेको छ, दुईटै तर्फीको। त्यो महिला दिदी बहिनी या धरानको एउटा जागरुक मान्छेले प्रशासन इलाका प्रहरी कार्यालय निवेदन त्यसो किन एक्सन भएन? एक्सन भएपछि जनताले एक्सन गर्छ। त्यो एक्सनमा उत्रेको चेलीबेटीलाई गिरफ्तार गरेको छ, त्यसलाई तुरन्त रिहा गर्नु पर्यो, नत्र यहाँनिर अर्कै कारवाही सुरु हुँदै जान्छ। यो च्यालेन्ज होइन, यो थ्रेट होइन, यो शान्तिमा तपाईँहरूलाई रिक्वेस्ट हामीले गरेका छौँ। फेरि पनि भन्न चाहन्छु, धरानमा 2 हप्तादेखि यहाँनिर बेथिति चलिरहेको छ एउटा व्यक्तिले गर्दाखेरि। त्यो व्यक्तिलाई प्रशासनले किन अहिलेसम्म उपस्थित गराएन? हाम्रो धरानको चेलीबेटीद्वारा लगाएको जो निवेदन किन अनदेखा भयो? इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयमा कुनै व्यक्तिको लागि निवेदन छ भने दुई तर्फीको मान्छे उपस्थित गराएर को सही गलत भनेर किन छानबिन गरिएन भन्ने सवालमा हाम्रो दिदीबहिनीले
र अहिले चाहिँ यो साइडबाट चाहिँ गाडी यसरी चाहिँ तल्लो साइडमा जानलाई चाहिँ छोडिदिइराख्नु भएको छ।
हुनु पर्यो। र यो हाम्रो आन्दोलन यही समयको लागि मात्रै स्थगित गरेको छ।
यहाँले देखिरहनु भएको छ।
यो आन्दोलन अझै बढ्दै नै जानेछ
यतिकै यो अवस्था रहिरह्यो र जुन पक्राउ परेकाहरूले रिहाई गरिएन र सम्बन्धित व्यक्तिलाई
र यो आन्दोलनको अझै पनि स्पष्ट गराइदिन म हाम्रो समीर तामाङजीलाई यहाँ बोलाउन चाहन्छु। समीर सर।
अगाडि बढ्ने भन्ने कुरा
र दर्शकबिन अहिले चाहिँ यसरी चाहिँ पूर्वबाट आएको गाडीहरू यता पूर्व भनौँ, यो धनकुटा या राजारानी कहाँ कहाँबाट आएको, यो 15बाट आएको गाडीहरूलाई चाहिँ यतारी छोडिएको छ। तल्लो साइडबाट चाहिँ उँधो जानु मात्रै बाटो छोडिदिएको छ भनेदेखि यो साइडमा चाहिँ ल अहिले चाहिँ सबैतिर छोडिसकेको छ। र दर्शकबिन अहिले चाहिँ बाटो खुला गरिसकेको छ, हामी देख्न सक्छौँ र जाँदैछ यता पनि। अब अर्को साइडमा पनि हामी
भन्ने युवाहरू यहाँ चाहिँ
थोरै देखाउन गइरहेको छौँ। र अहिले चाहिँ अब बाटो खुला गरिसकेको छ चारैतिर।
कुनै कारबाही नगरिनु, मामर्यादामा चोट पुर्याउनु, यो चाहिँ एकदमै तपाईँको चाहिँ सुनियतिक, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ योजना कस्तो तरिकाले गरेको हामीले महसुस गरिसकेका छौँ। र त्यो
हामी जाँदैनौँ, हामी यहाँनिर हाम्रो मान्छे तुरन्त नआइन्जेलसम्म हामी रातभरि यहीँ बस्छौँ। हामी जाँदैनौँ, जाँदैनौँ है, म त जाँदिनँ म यहाँ।
र तपाईँहरूलाई थाहै छ। र अर्को कुरो के छ भने अब हामीले विशेष गरेर भनिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि अघि माग गर्दाखेरि पनि इलाका प्रहरी कार्यालयमा जुन तरिकाले हाम्रो मागलाई नदिँदाखेरि हामीले अलिकति हद पार गर्नुपर्ने स्थिति आयो, त्यस्तो स्थिति नआओस् भन्ने खातिर हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मागलाई अलिकति पनि नजरअन्दाज गरे भनेदेखि हाम्रो छोरी चेलीहरूलाई यदि बिना शर्त है रिहा गरेन भने हामी छोड्नेवाला छैनौँ। यो कुरा तपाईँहरूलाई हेकार होस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हामी यहीँ बस्ने, हामी धरना लिएर बस्ने, हामी जाँदैनौँ है, हामी जाँदैनौँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि यहाँको आजको हाम्रो धरानमा हेरेको के घटना सर्व संसारभरि देखिराख्नु छ हाम्रो मिडिया मार्फत। अब सबै मिडिया साथीले यो मैले भनेको कुरा नकाटिदिनु, म हार्ड रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो धरानमा 2 हप्ता पहिलादेखि एउटा जो पनि सार्वजनिक ठाउँमा पब्लिक सुनवाईमा कोही एउटा मान्छेले, एउटा नारीले लगाएको आक्षेप सही या गलत थाहा छैन, उहाँलाई नागरिकता काण्ड, यौन धन्दा, त्यो दुईटा चिजको कारणले गर्दाखेरि धरानमा आगो बलिरहेको छ। आगो बलिरहँदाखेरि प्रमाण नल्याउँदाखेरि धराने जनता पुरै यो यसको अगेन्स्टमा उत्रेको छ। त्यो अगेन्स्टमा उत्रेपछि हाम्रो धरानको स्वतन्त्र दिदीबहिनीले त्यो केस टेकअप गरेर इलाका प्रहरी कार्यालय, प्रशासन कार्यालयमा निवेदन दर्ता गरेको थियो। त्यो निवेदनको एक्सन भएन। यो होइन कि उहाँ अपराधी हुनुहुन्थ्यो जसले पब्लिक सुनवाईमा गलत बोलेको थियो भन्ने होइन, गलत सही के हो त भन्ने छानबिन गऱ्यौँ पाऊँ भनेर उहाँहरूले निवेदन गर्दा पेस गर्दा पनि प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय यसको एक्सन नगरेकोले गर्दाखेरि हाम्रो चेलीबेटीले आफै ग्राउन्डमा उत्रेर एक्सनमा उत्रेको अवस्था थियो आज। र त्यो अवस्थामा हाम्रो 5 जना चेलीबेटीहरू प्रहरीले बिना कारण बिना गल्ती आफ्नो हक अधिकार लडाइँ लड्दाखेरि बिना उसमा इलाका प्रहरी कार्यालयले पक्रेर चाहिँ जिल्ला सुनसरी लगेको छ। इलाका प्रहरीले पक्रेको भने आफ्नो मातहतमा किन राखेन? हामीलाई उहाँ को कोले पक्रेर लग्यो भनेर हामीलाई नाम पनि सार्वजनिक गर्न 1 घन्टा लगायो। त्यस कारणले आज हाम्रो धरानमा यो व्यथिति विरुद्ध हाम्रो तमाम धराने दाजुभाइ दिदीबहिनीहरू उत्रिसकेको अवस्था छ। यो अवस्था सायद अब बढ्दै नै जानेछ, सायद के बढ्दै जाने रहेछ। आज हाम्रो चक्काजाम सिर्फ 30 मिनट्सको थियो, यो 30 मिनट्स 30 hours, 30 weeks, 30 weeks, 30 month पनि हुनसक्छ। त्यसैले अब यसको विरोध किन भयो र के गर्नेछौँ भन्ने हाम्रो टेम्पो व्यवसायका हाम्रो दाई अग्रज दाई चन्द्र सदन दाईलाई म यहाँ निम्ताउन चाहन्छु। टेम्पो व्यवसायी दाई, किनभने जो व्यक्तिले डे बाई डे हाम्रो धरानको प्रत्येक मान्छे प्रत्येक पेसा गर्नेलाई आरोप प्रत्यारोप लागिरहेको छ। टेम्पो चलाउने ड्राइभर नाथे, गाडी जाने मान्छे, यस्तो चिजहरू किन आइरहेछ त? एउटा नारीबाट एउटा ट्रान्समिसन, एउटा ट्रान्सपोर्ट भएर आइरहनु भएको छ। कुनै व्यक्तिबाट परिचालित, एउटा कुनै पार्टी संस्थाबाट परिचालित हो कि भन्ने हाम्रो चाहिँ ठम्मै छ। यसको स्पष्ट हाम्रो टेम्पो व्यवसायका दाई चन्द्र सदन दाईले गर्नुहुन्छ। धन्यवाद।
हुन्छ सञ्चालकज्यूलाई र आदरणीय समस्त समुदायहरू अनि हाम्रो पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र आदरणीय आमा तथा दिदीबहिनीहरू, मजदुर साथीहरूमा सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु। विशेष गरेर आज हामी दुःखमाथि अत्यन्तै दुःख र मर्माहित भएका छौँ। जुन हाम्रो अत्यन्तै हाम्रो मागहरू हामी संयमतापूर्वक हाम्रो मागहरू गरिरहँदाखेरि आज हाम्रो 5 जना चेलीहरूलाई हामीले थाहा नभइकन कुन कारणले पक्राउ परेको छ, त्यो पक्राउको निमित्त हामी अहिलेसम्म 3-4 घन्टासम्म हामीले इलाका घेर्दाखेरिसम्म पनि हामीलाई टालटुल गरेर अहिले उहाँहरूले चाहिँ जिल्लामा हामीले चाहिँ पठाइसकेको छौँ भन्ने खालको हामीलाई जुन प्रकारको अपडेटिङ गर्नुभयो। र हाम्रो माग चाहिँ के छ भने जुन हामीले अहिले उठाइरहेको हाम्रो जुन मुद्दा भनेको चाहिँ के हो त भन्दाखेरि जुन प्रकारको यो हाम्रो धरानमा अहिले हाम्रो टेम्पो व्यवसायी साथीहरू, सफारी व्यवसायी समस्त मजदुर साथीहरूमाथि एक प्रकारको आँच आउने, एक प्रकारको ढङ्गको उहाँको शब्दले गर्दाखेरि, हाम्रो चेलीको शब्दले गर्दाखेरि हामी अत्यन्तै अहिले हामी आन्दोलित रहेको खण्डमा हाम्रो 5 बहिनी हाम्रो चेलीहरूलाई पक्रेर लगेको हामीले सूचना प्राप्त गरेका छौँ। र म यो यहाँबाट के भन्न चाहन्छु भने आदरणीय समस्त प्रशासनका आदरणीय व्यक्तित्वहरूमा म के भन्न चाहन्छु भने त्यो हाम्रो 5 जना चेलीहरूलाई चाँडोभन्दा चाँडो रिहाई हुनु पर्यो। उहाँको ज्यान तलमाथि भयो खण्डमा प्रशासनले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र अहिले हामीले यो बन्द कार्यक्रम केही साङ्केतिक रूपमा हामीले 30 मिनटको मात्र राखेका थियौँ। अब हाम्रो यो 5 जना जुन हाम्रो चेलीहरूलाई जसरी अहिले जिल्लामा चलन गरिएको छ, त्यो चेलीहरूलाई चाँडोभन्दा चाँडो उहाँहरूले रिहाई गर्न गरिएन भनेदेखि चाहिँ भोलिको दिनबाट हामीले गरेका, समस्त जनताले गरेका, मजदुरले गरेका, आम दिदीबहिनीहरू, धरानवासीले गरेका आन्दोलनले गरेको क्षति चाहिँ सम्पूर्ण निकायले लिनुपर्छ भन्ने कुरा म एउटा घोषणा गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण आमा तथा दिदीबहिनी मजदुर साथीहरूमा अहिले हाम्रो माथि जुन प्रकारको जेजाति भइरहेको छ यसमा समस्त हाम्रो मजदुर साथीहरूलाई पनि एक गुण पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो माग भनेको अहिलेलाई तुरुन्तै आज र भोलि बिहानसम्ममा हाम्रो 5 जना चेली रिहाई भएन भने अबको हुने दुर्घटना समस्त निकायहरू प्रशासनहरूमा म यहीँबाट घोषणा चाहन्छु, जिम्मा लिनुपर्ने म यहाँबाट घोषणा चाहन्छु। र आम दिदीबहिनीहरू, आमाहरू, मजदुर साथीहरू, अहिले जुन प्रकारको धरानमा जुन प्रकारको हैजाले हामीलाई अत्यन्तै चाहिँ मारिरहेको अवस्था छ, यो हैजाबाट हामीलाई उब्सिन निकै टाइम लागिरहेको अवस्था छ। यो परिस्थितिहरू बुझिरहेको अवस्था पनि छ। सबैजनाले कुन खेल भइरहेछ, के खेल भइरहेको छ यो पनि बुझिरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने अहिले नै हामीले हाम्रो यो 30 मिनटको आन्दोलन बन्द कार्यक्रमलाई हामीले ओपन गरेका छौँ। अब भोलिबाट अनिश्चितकालको बन्द गर्ने कार्यक्रम यहाँबाट प्रशासन र यहाँबाट हामी घोषणा चाहन्छौँ। तसर्थ हाम्रो जति पनि आमा दिदीबहिनीहरूले अहिले जुन प्रकारको आफ्नो सङ्घर्ष देखाइरहनु भएको छ, अब हामी सबै धरान नै जनताहरू उठ्नेछौँ र यो जे जातिको परास्त गर्नेछौँ भन्ने कुरा राख्दै मेरो भनाइ राख्न चाहन्छु। धन्यवाद।
हामी यहाँ धरना बसिसकेको, अब हाम्रो मान्छे यहाँ उपस्थित नगरिन्जेलसम्म हामी उठ्दैनौँ यहाँबाट। हाम्रो मान्छे चाहिँ त्यहाँनिर हाम्रो मान्छे चाहिँ त्यहाँनिर जेलमा कहाँनिर के गरिरहेको छ, हामी यहाँ यत्रो दिदीबहिनी सुत्नु सक्दैनौँ घरमा, हामी यहीँ बस्छौँ। यहाँ रातभरि भए पनि यहाँ तुरन्त हाम्रो मान्छे नल्याउँछ।
हाम्रो दिदी पनि यहीँ ल्याउनु पर्छ, यहीँ बहिनीहरू ल्याउनु पर्छ।
धरान इलाकाले हामीलाई अहिलेसम्म हामी त्यहाँ 2 घन्टा हामी त्यहाँ धरना बसिन्जेलसम्म पनि हामीले सानो एउटा अभिव्यक्ति दिनु, नामहरू टिपाइदिनु, हामीलाई को को लगेको छ सर, हामीलाई कहाँ छ के हो, हामीले केही कुरा बुझ्नु सकेनौँ।
के कारणले लग्यो?
यहाँ छ कि तपाईँहरू कोही भन्छ हामी सुनेको अनुसार चाहिँ जिल्ला कार्यालय लगिसक्यो अरे भनेर हामी सुनेको छौँ। त्यो कुरा स्पष्टीकरण दिनु भनेर भन्दाखेरि पनि उहाँहरूले 2-3 घन्टासम्म हामीले त्यहाँ रोकेर राख्नुभयो। हामीले त्यति अभिव्यक्ति दिनु र त्यति सानो छोटो कुरा गर्नुको लागि उहाँहरूले किन यत्रो टाइम लाउनु भयो? होइन भने हामी यतिखेर यिनीहरू पुगिसक्थ्यौँ। यो कुरा म एकदम एकदम म यो कुरामा
पुलिस प्रशासन कसले किनेको छ?
पुलिस प्रशासनले नाटक देखाउनु पर्दैन यहाँनिर।
त्यही हो, के हो?
सुरक्षा कसलाई दिने हो? यहाँ सुरक्षा माग्नेहरूलाई दिने हो कि त्यो दुनियाँलाई दिने हो? के नाटक हो पुलिस प्रशासनको? हामी यहाँ धरना आज रातभरि बस्छौँ, हामी उठ्दैनौँ है कोही पनि साथीहरू। हाम्रो मान्छे त्यहाँनिर कहाँनिर के गरिराख्दाखेरि हामी घरमा सुत्न सक्छौँ? सक्दैनौँ।
हाम्रो केही समयपछि समापन हुने कार्यक्रम समापन हुने पनि जानकारी गराउन चाहन्छु। अब होइन, यो कोर्ट मात्रै, यो मात्रै। त्यसपछि अब आउँदैछ हाम्रो धरान सत्रका नमुना टोल विकास समिति अध्यक्ष तथा धरान सत्रका स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो गोविन्द श्रेष्ठज्यूलाई दुई शब्द राख्न अनुरोध गर्दछु।
धन्यवाद हाम्रा सञ्चालक मित्र, आदरणीय धरानवासी मित्रहरू र हाम्रा जति पनि यहाँलाई थाहा छ कि हाम्रो असार 19 गतेदेखि सुरुवात भएको यहाँहरू सबैलाई जानकारी, आदरणीय हाम्रा पत्रकार मित्रहरूदेखि लिएर यहाँका धरानका बासिन्दा, व्यापार व्यवसाय यातायातदेखि लिएर सम्पूर्णलाई थाहा भएको स्थितिमा हाम्रा प्रशासन मित्रहरू र अहिले आउने जो नयाँ चाहिँ हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ उहाँलाई पनि यो थाहा भएको कुरो, तर उहाँ गृहमन्त्रीको अब आदेश सुरु भएछ। आदरणीय गृहमन्त्रीज्यू, आदरणीय प्रशासन मित्रज्यू, यहाँहरूले यदि चाहिँ सत्य तथ्यको यहाँ प्रमाण यहाँहरूले दिनु नसकेर अहिले उल्टै यहाँहरूलाई चाहिँ नि यहाँहरूलाई पनि सादा पोसाकमा जति पनि यहाँहरूले दुर्व्यसनीको चाहिँ यहाँहरूले लागु पदार्थ सुचारू गर्नुभएको यहाँहरूलाई कुनै एउटा सानो मामूली लागेको रहेछ। र अर्को कुरो, जति पनि हाम्रा धरानका चेलीबेटी मात्रै नभएर नेपाल अधिराज्य 77 जिल्लाका चेलीबेटीहरूलाई यति यसरी चाहिँ नि यस्तो तरिकाले के भन्नुपर्छ यहाँहरूलाई, के भनेर बुझाउँ यहाँहरूलाई, के भनेर यहाँहरूले बुझ्नुहुन्छ? यहाँको श्रीमतीदेखि लिएर हर प्रकारका हाम्रा छोरी चेलीबेटीहरू, विद्यार्थीहरूदेखि लिएर सम्पूर्णलाई यो कालो धब्बा चाहिँ जति गरेको छ र यसरी चाहिँ प्रशासन मित्रहरूलाई हामीले सुझाव सल्लाह ज्ञापन पत्र जारी पनि दिइसकेको अवस्था, यहाँहरूले उहाँलाई चाहिँ खोजेर एउटा चाहिँ साधारण नभएर यहाँले नियमित रूपमा कसरी उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ सजाब सुल्लामा ल्याउनु पर्ने, तर यहाँहरू त्यता नगएर हामीले चाहिँ किन अहिलेसम्म ढिलाइ भयो भनेर हाम्रा चेलीबेटीले यहाँहरूसँग सल्लाह सुझाव लिँदाखेरि धरपकड यदि गर्नुहुन्छ भने यो अति उत्कृष्ट राम्रो गर्नुभयो। अब तपाईँहरूसँग आजदेखि अब सुरु भयो छिटो र छरितो। तपाईँ गृहमन्त्रीज्यूले केन्द्रदेखि चाहिँ सल्लाह सुझाव दिनुहुनेछ। आज जति पनि 5 जना हाम्रा चेलीबेटीले धरपकड गरेका छ, उहाँहरूको शरीरको एउटा भुत्ला पनि दायाँ बायाँ हुनु नपर्यो। यदि हेर्नु होला, यदि दायाँ बायाँ यदि भयो भने तपाईँहरूलाई यो त सुरुवात मात्रै हो। अब भोलिदेखि हामी पनि तपाईँहरूसँग कसरी जानुपर्नेछ यो तपाईँहरूलाई राम्ररी अब थाहा पाउनु पर्नेछ। र यहाँहरूले कसरी पनि, जसरी पनि, जहिले पनि, जतिखेर पनि यहाँले त्यो सन्जिता धमलालाई कहाँ छ, के छ, कसरी राख्नु भएको छ, उहाँलाई ल्याएर छिटो छरितो यहाँले कानुनको दायरामा ल्याउनु त कता हो कता, कहाँ छ के छ भनेर सोद्धाखेरि धरपकड गर्नुहुन्छ। यदि भने त्यसो भने हामी पनि 77 जिल्ला 7 प्रदेशमा अब पुरै नाकाबन्दी हामी गर्नेवाला छौँ। अब यदि तपाईँहरू मार्नै चाहनुहुन्छ, मर्न हामी तयार छौँ, तर सत्य तथ्य के हो त तपाईँहरूलाई थाहा छ नि त। अब तपाईँको छोरी, तपाईँको बुढी, तपाईँको सारा परिवारमा यस्तै हो। हाम्रो नेपाल अधिराज्यभरमा चेलीहरूले यौन सम्पर्क गर्छन् भन्दा निको छ। अनि एउटा हाम्रो राष्ट्रिय पहिचानको लागि अब नागरिकता सम्बन्धीमा घुसपेट खान्छन् भने यसमा पनि निको छ। यसमा प्रमाणित सत्य तथ्य नभइकन एउटा पत्रकारिता हो भन्दैमा पत्रकारी मित्रहरूलाई पनि भन्न चाहन्छु, यदि सत्य तथ्य नभए यस्ता चाहिँ पत्रकारलाई तपाईँहरू कारवाही गर्नु सक्नुहुन्न भने तपाईँहरू पनि पत्रकारिता हुँ भनेर यो एउटा चौथो अङ्ग भएर अग्रसर भएर नदेखाउनुहोस्। नत्र भने यदि सत्य तथ्य हो भने उसलाई चाहिँ तपाईँहरूले चाहिँ ल्याएर एउटा चाहिँ कानुनीको दायरामा बोल्ने कुरो उसले बोलेको हो कि नबोल्ने कुरो बोलेको हो कि तपाईँहरू किन चाहिँ चुपचाप गरेर बस्नुहुन्छ? र सबै धरानका वासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र जति पनि व्यापार व्यवसाय, यातायात व्यवसाय, सङ्घ संस्थाहरू सबैलाई विनम्र अनुरोध, यो चाहिँ धरानका स्वतन्त्र नागरिक समाजको मात्रै चाहना भावना हो या होइन? तपाईँहरूलाई बार बार हामीले भनिसकेको स्थिति के अब तोडफोडै गर्नुपर्ने हो? यदि ज्यान मारामारै गर्नुपर्ने हो भने यसको जिम्मेवारी अब भएको छ नि राज्य सरकार जिम्मेवारी हुनुपर्छ। र यदि जो धरपकड गरियो त्यो धरपकडको साथसाथ यो चाहिँ सन्जिता धमलालाई ल्याएर चाहिँ नि हामी छलफलमा बसौँ। यो नसक्नु होला कि यो यिनीहरू धरपकड गरे, यिनीहरू दुई चारजना दस चारजना, यो केही होइन। हामीले भन्ने गरेका छौँ अब मौरीको गोला होइन, अब हामी अरिङ्गालको गोलो भरेर आउँदैछौँ। जो कोही पनि तपाईँहरू यसका चाहिँ धुबौरी हुनुहुन्छ, यसका झोलौरी हुनुहुन्छ, तपाईँहरूको सरकार भनेर के हाम्रो सरकार होइन कि हामी जनता होइनौँ। यस्तो अतिभन्दा चार गरिसकेको यस्तो कुकृति कुदृश्य यस्तो तरिकाले बोल्दाखेरि पनि तपाईँहरू प्रशासन पनि उसैको झोलैमा लागेर अहिले हाम्रा चाहिँ मानिसहरूलाई धरपकड गर्ने, उल्टा सिधा गर्ने, के तपाईँहरूको पनि चेलीबेटी छ छैन? तपाईँहरूले विचार गर्नुपर्ने। यदि तपाईँहरू प्रशासनको पनि जो माथिको निर्देशन भनेर तलका प्रशासनलाई एउटा भारीकुटी खेलाएको जस्तो गरेर तपाईँहरू नखेलिनु होला। तपाईँहरू र अब हाम्रो चाहिँ लडाइँमा चाहिँ जति लडाउन चाहनुहुन्छ हामी त्यो यो लड्न चाहने हाम्रो चाहना भावना होइन, तर हाम्रो सत्य तथ्य नियम नीति थिति के हो त, कसरी जानुपर्ने हो त? के यही हो तरिका? सधैँभरि चाहिँ हाम्रो चेलीबेटी यही बलात्कृत भयो भने यही चाहिँ यौन व्यवहार गर्छन् भनेर तपाईँहरूलाई निको छ। हाम्रा विद्यार्थीहरू पनि यो धन्दा गर्छन्, यो निको हो, राम्रो हो। के चाहिँ नि यो हाम्रो नागरिकतामा पनि वार्डकोले अब खान्छ घुसपेट भने यो पनि राम्रो छ, निको छ। यसको प्रमाण खै? बिना प्रमाण सन्जिता धमलाले भन्दा तपाईँहरू खुसी हुने, चुपचाप बस्ने, अनि त्यसको सत्य तथ्य के हो भनेर हामीले चाहिँ तपाईँहरूसँग खोज्नु पनि नपाउने। यो कहाँको न्याय हो, कहाँको नीति, कहाँको स्थिति के हो यो? र यस अनुसारले यहाँहरूलाई यो चुनौती मात्रै होइन, यो सुझाव सल्लाह मात्रै होइन, बार बार आज 19 गतेदेखि आज कति गते भइसक्यो, यहाँहरूको मनन गर्नुहुनेछ र छिटो छरितो। अब हामी यदि सुझाव सल्लाहमा यदि 2-3 दिनभित्रमा यदि आउनुहुन्न, हामी नेपाल 77 जिल्ला चाहिँ हामी पुरै चाहिँ नाकाबन्दी गर्नु तयार हुनेछौँ। र त्यतिखेर तपाईँहरू हामीसँग कसरी फिल्डमा उत्रिनुहुन्छ र हामी पनि तपाईँहरूसँग कसरी उत्रिनु पर्ने हो। यो जनता हो कि हामी विदेशीका नागरिक हौँ कि स्वदेशीका नागरिक हौँ कि हाम्रा छोरी चेलीबेटीको जसरी धज्जी उडाइएको छ, त्यो धज्जी उडाएको सत्य तथ्य तपाईँहरू निर्णय यदि गर्नु सक्नुहुन्न भने हिजोका चाहिँ अहिले आउनुभएका नयाँ चाहिँ सरकार राज्य सरकार हुनुहुन्छ, राज्य सरकारले दुधको दुध पानीको पानी गर्नु पर्यो। यो होइन राणाज्यू, के अरे हाम्रो अर्जुन राणाज्यू अहिले तपाईँ चाहिँ परराष्ट्र मन्त्री हुनुभयो, जो अहिले गृहमन्त्री हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ सत्य र तथ्य र इतिहास केलाएर तपाईँ चाहिँ जनताको सेवा गर्नु आउनुभएको भयो भने यो धरानको स्थिति जुन उत्तेजना फैलाएको छ, उत्तेजनाको सामना गर्न सक्नुहुन्छ सक्नुहुन्न? अब हेर्नु बाँकी छ, हेर्नु बाँकी मात्रै होइन, जो 5 जनालाई पक्रेर लगेको छ उसलाई खानापिना, उसलाई सुत्नु बस्नुदेखि कुनै पनि दायाँ बायाँ यदि भएछ भने र अब तपाईँहरूसँग हामी कसरी फिल्डमा उत्रिनु पर्ने यो तपाईँहरूलाई देखाउनेछौँ। अब देखाउनु मात्रै नभएर अब देखिसक्नु भएको छ, सुरु भइसकेको छ। अब यसमा सत्य तथ्य इमान्दारिता तरिकाले यहाँहरूले देखाउनुहुनेछ भन्दै यहाँहरू समक्ष बिदा हुनु पनि चाहन्छु। र कसैले पनि कसैलाई चाहिँ हाम्रो छोरी चेलीबेटीले अन्यथा नगरिकन यसो निर्णायक छलफल गर्नुको लागि यहाँहरूसँग सुझाव सल्लाह गर्नुको साथै यहाँहरूसँग बिदा हुन चाहन्छु। जय धरान, जय अर्को।
यता पनि देखाउनु।
धन्यवाद हाम्रो गोविन्द श्रेष्ठ दाजुलाई। यथार्थ र वास्तविक कुराहरू उहाँले तपाईँहरूप्रति सबैलाई अवगतै छ, तर पनि फेरि पनि उहाँले डिटेल रूपमा तपाईँलाई प्रस्तुत गरिसक्नु भएको छ।
नमस्कार, हामी यहाँ अहिले भानु चोकमै छौँ दर्शकबिन। र अहिले चाहिँ अब चारैतिरको बाटो खुला भइसकेको छ, हामी देख्न सक्छौँ। र ट्राफिक प्रहरीहरू ज्यूहरू पनि यतै हुनुहुन्छ। र यो साइडमा पनि बाटो खुलिसकेको छ।